ल हेरौँ है त इक्की, इबिएस टपिकको इक्कीको बारेमा हेरौँ। इल्की होइन इक्की भन्नु पर्यो, यो गले गलाई चाहिँ माथि इक्की बनाइदिन्छ। अब थाम थाना ए फान्देमारुन मोसिम्निका, तलको शब्दको फान्देमाल चाहिँ के हो, अपोजिट कुरा के हो? छामगुदा भनेछ। यो थानछुरुल छामगुदा र थानछुरुल नेरिदा भन्ने हामीले चाहिँ पढेको थियौँ। छामगुदा भनेको चाहिँ अब लगाउनु भयो, टाक लगाउनु, टाक लगाउनु भनेपछि फत्ता खोल्नु, फुल्दा भनेको नि खोल्नु नै भयो। अब यो फत्ता भनेको चाहिँ लुगाहरू खोल्नु, जुत्ताहरू खोल्नु, जिउमा लगाएको कुराहरू खोल्नु भयो। यो फुल्दा भनेको चाहिँ अब नट बोल्टहरू खोल्नु अथवा चाहिँ स्ट्रेसहरू चाहिँ खोल्नु, स्ट्रेस भनेको तनावहरू खोल्नु भन्दा नि तनावहरू चाहिँ समाधान गर्नु। अनि त्योभन्दा अगाडि हामीले यही च्याप्टरमा हो कि अघिल्लो च्याप्टरमा खोरुल फुल्दा पनि भनेर पढाइदियौँ, नाकलाई खोल्नु। अब नाकलाई खोल्नु भनेको चाहिँ नाकको जुन कोट्याउनु भने जस्तो अथवा चाहिँ नाकलाई सिसी गर्नु जस्तो टाइपको हो, खोल्ने, त्यस्तो त्यस्तो टाइपको अर्थ दिन्छ यो चाहिँ। अनि ओल्लिँदा भनेको चाहिँ अब चढाउनु, ओरुदाबाट ओल्लिँदा भएको। अनि त्यसपछि नेरिँदा भनेको चाहिँ झर्नु। भनेपछि यो माथि नै तपाईँहरूले हामीले यो छङ्बो सरी अहुइमा हामीले पढेको थियौँ यो थानछुरुल छामगुदा र योभन्दा अगाडि एकमै रहेछ के अरे खै तपाईँले हेरिहाल्नुहुन्थ्यो होला, हेर्न त तपाईँ मैले गएँ। थानछुरुल छामगुदा भनेछ नि टाकलाई चाहिँ लगाउनु अनि थानछुरुल फुल्दा, थानछुरुलाई चाहिँ खोल्नु भनिसके पछाडि यसको छामगुदाको फान्दे चाहिँ फुल्दा भन्ने हुँदो रहेछ। अब फुल्दा भनेको कुरा चाहिँ अब कसरी नै बुझ्नु पर्यो भन्दा केसँग लाएर आएको छ, केसँग जोडेर आएको छ भन्ने कुराले पनि इफेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब नाकसँग फुल्दा भनेर आएको छ, अब नाक खोल्नु, अब नाक सिसी गर्नु अथवा सिँगान चाहिँ अब नाक कस्तो थुन्नेको जस्तो टाइपको अथवा चाहिँ सासा सिसी गर्ने जस्तो हुन्छ नि त, त्यस्तो भन्ने पनि अर्थ लाग्दो रहेछ। अब केसँग जोडेको छ त्यो चाहिँ अर्थ चाहिँ बुझ्नुपर्ने रहेछ है, त्यो चाहिँ ख्याल गर्नु। फुल्दाले चाहिँ त्यसरी अर्थ लाग्दो रहेछ। भनिसकेपछि छामकुदाको फुल्दा भन्ने एन्सर हुँदो रहेछ। ओल्लिँदा नेरिँदा झार्नु, ओल्लिँदा र नेरिँदा चाहिँ बटमसँग सम्बन्धित, सरी चेनसँग सम्बन्धित हुन्छ भने यो छामगुदा र फुल्दा भनेको चाहिँ बटन टाकसँग सम्बन्धित हुँदो रहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो है। ल मुनिपट्टि हेरौँ। थामजुङ मिचुलछिन फुपुनी मान्नुन मुन्जाङुल खोरी सिप्स्यो, दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। अन्डरलाइन गरेको कुरा यसलाई विशेष गरेर ख्याल गर्नुहोला। यो थाहा पाउनको लागि चाहिँ ग्रामरहरू अलिकति बुझ्नुपर्ने हुन्छ। ग्रामरहरू बुझ्नुपर्ने भनेको न मेङ्सासँग के लाग्छ, थोङ्सासँग के लाग्छ, हिङसँग के लाग्छ भन्ने कुरा, अथवा चाहिँ पास्टमा के लाग्छ, फ्युचरमा के लाग्छ, त्यस्तो यस्तो कुराहरू थाहा पाउनु पर्यो एउटा। अनि अर्को यो कुरा मिलाउनको लागि चाहिँ धेरै एडभान्स आउँदैन इक्जामको लागि। अनि अघि मैले भनेको कुरा थाहा पाउनु पर्यो र अर्को कुरा भनेको फुलक्युजिक अनियमित क्रिया चाहिँ यसमा अनिवार्य थाहा पाउनु पर्ने हुन्छ। अनियमित क्रिया थाहा पाउनु भयो भने बल्ल कुरा मिल्छ, अनियमित क्रिया र त्यो कुरा थाहा पाउनु भएन भने चाहिँ यसमा कुरा मिल्दैन। भनेपछि स्यछु भनेको सर्ट भनेको सर्टलाई इपको नेक थाइरोल छामगा सयो, छामगायो भनेको छामगा सयो भनेको छामगुदाबाट आएको हो। छामगुदामा ऊ अनियमित क्रिया छ नि त। ऊ अनियमित क्रियाको नियम के त? ऊ अनियमित क्रियालाई स्वरवर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा यो ऊ हटाउने, ऊ हटाइसके पछाडि योभन्दा अगाडिको अक्षरको आधारमा भवेल दिने भन्ने नियम थियो। योभन्दा अगाडिको अक्षरमा ओ र आ छ भने आ, नत्र भनेदेखि चाहिँ अ लाउने भन्ने नियम थियो। त्यही भएर चाहिँ यसमा लगाएको कि छामगुदामा भएको यो ऊ हटायो, ऊ हटाइसके पछाडि यो ग भन्दा अगाडि भन्ने कुरा भनेपछि नेक थाई चाहिँ छामगा सयो अरे। यो छामगुदा भन्ने कुरा त टाकसँग सम्बन्धित हुने हो नि त, बटमसँग सम्बन्धित कुरा हो। तर नेक थाईलाई त एउटा नेरिदा अनि मेदा भन्ने छ, एउटा चाहिँ फुल्दा भन्ने छ के अरे। नेक थाइरोल फुल्दा र नेक थाइरोल मेदा भन्ने छ, मिलेन। छाकप बोकी फुलपेन हेस छिफरोल मेसयो, छाकप बोक काममा लगाउने लुगा चाहिँ असहज भएर अप्ठ्यारो भएर जिफ चेनलाई चाहिँ मेसयो मेदा। मेदा भन्ने कुरा त नेकथाईसँग सम्बन्धित कुरा हो, नेकथाईसँग सम्बन्धित कुरा चाहिँ मेदा हो। यो छामगुदा भन्ने कुरा चाहिँ बटनसँग सम्बन्धित कुरा हो। 1 र 2 दुईटै मिलेन। छुल्गुनहान हुए युनिफर्म उरो नेरेसयो, छुल्गुन हाल्नु हुए न्यु छुल्गुन गरिसके पछाडि काममा गइसके पछाडि चाहिँ युनिफर्म उरो नेरेसयो, युनिफर्मद्वारा चाहिँ झरे। यो झर्ने कुरा भन्ने कुरा त छिप्फसँग सम्बन्धित कुरा हो।
त्यो पनि मिलेन। भनेपछि चारको मिल्यो नाल्सीका थवस छागप्पोक थान्सुरुल फुरसयो। गर्मी भएर, मौसम चाहिँ गर्मी भएर, यो थवसको मूल भाव थप्ता, थप्तामा भएको ब हटेर ऊ हुन्छ, उसँग चाहिँ आशा लागेको भनेपछि मौसम गर्मी भएर चाहिँ छागप्पोकको थान्सो चाहिँ फुरसयो, छागप्पोकको टाकलाई चाहिँ खोले। यसरी चाहिँ बुझ्नु पर्यो। यसमा अलिअलि ख्याल गर्नुपर्ने चाहिँ हुन्छ, एउटा ग्रामर ख्याल गर्नुपर्ने हुन्छ यसमा मिलाउनलाई। अनि अर्को कुरा चाहिँ अगाडिसँग के के कुराहरू मिल्छ, जस्तै यो जुत्तालाई चाहिँ लगाउनु हाम्रो धेरै छ, जस्तो सिन्दा हुनसक्छ अथवा चाहिँ इप्ता हुनसक्छ, धेरै छ नि लगाउनु। त्यसरी चाहिँ अलिअलि ख्याल गर्नुपर्ने चाहिँ हुन्छ है। ल यति नै भने यसको बारेमा। अन्तिममा नै हामी प्र्याक्टिस गरौँला यसको बारेमा कोर्सहरू सकिसके पछाडि। खाली भएको जग्गामा खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्ने कुरा यो थाहा छैन तपाईँहरूलाई। अझै खोङजाङ जाङनिम केस हाङसाङ संसिरहागे इलहान्दागो, यसमा अहिलेसम्म नभेटेको ग्रामर आइपुगेछ। नदागो उन्दागो, नदागो उन्दागो भनेको इन्फर्मल सरी इन्डाइरेक्ट स्पिच हो भनेर भन्नु, नदागो नुन्दागो भनेर भन्नु, अर्को रागो उरागो, अर्को न्यागो, अर्को जागो भन्ने थियो नि। हो हामीले चारवटा इन्फर्मल सरी खालि इन्फर्मल भन्नुहुन्छ इन्डाइरेक्ट स्पिच पढिरहेको थियौँ, त्यहाँ मध्येको एउटा इन्डाइरेक्ट स्पिचको बारेमा चाहिँ यहाँ आएको रहेछ। भनेपछि अझै हिजो खोङजाङजाङ निम केस, केसको अर्थ बाट देखि सरी बाट ले द्वारा भन्ने जस्तो अर्थ हुन्छ। के ले भन्ने त अर्थ हुँदैन, यो चाहिँ केस भनेको द्वारा बाट भन्ने जस्तो अर्थ हुन्छ। तर सधैँ त्यस्तो अर्थ नभएर चाहिँ यो एकदम पोलाइटली रूपमा सम्मानजनक मान्छेलाई चाहिँ सब्जेक्ट पार्टिकलको रूपमा पनि प्रयोग गर्न मिल्छ भनेर हामीले यो 3 4 5 6 च्याप्टरतिर हेर्दै थियौँ। अनि भनेपछि अझै खोङजाङनिम के छ, यो चाहिँ खोङजाङनिमबाट अथवा खोङजाङनिमद्वारा भन्न खोजेको होइन, क्याप्टेनज्यूद्वारा होइन कि क्याप्टेनले भनेको सब्जेक्ट पार्टिकल, कोही बेला ले अथवा चाहिँ चाहिँ भनेको जस्तो अर्थ सब्जेक्ट पार्टिकलले दिन्छ नि त, अनि कोही बेला दिँदैन पनि कुरा हो, कोही बेला दिँदैन पनि। भनिसके पछाडि अझै खोङजाङजाङनिमले चाहिँ क्याप्टेनज्यूले चाहिँ सधैँ सङ्सिरागे सरी सङ्सिरागे सधैँ चाहिँ अलिकति के भन्ने इमान्दारिताका साथ इरहान्दागो काम गर्छ भनेर भन्नुभयो भनेर चाहिँ डट हे छुस्या सुम्निदा, डट चाहिँ डट गरिदिनु भयो, हादाबाट हे छुस्या सुम्निदा गरिदिनु भयो। खु मारुल थुरुनिका त्यो कुरालाई सुनेकोले, थुरुनिकाको मूल भाव थुत्ताबाट आएको, थुत्तामा भएको the अन्वित क्रियाले स्वरवर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा the change into र भनेर हामीले पढेको थियौँ। त्यो कुरालाई सुनेकोले चाहिँ खिबुनी छुवा सुम्निदा मुड चाहिँ राम्रो भयो। खिबुन भनेको मुड, मन, मुड चाहिँ राम्रो भयो। आफुरो थ एल्सिमी इराल कम्निदा, अबदेखि चाहिँ अझ मेहनत साथ काम गर्नेछु भनिसके पछाडि कुरा के रहेछ त, सागवा भनेको माफ हो, यो स्याउ पनि भन्न मिल्छ, अहिले चाहिँ माफी, छुक्का भनेको बधाई, छिङछान प्रशंसा, इन्सा अभिवादन ग्रेटिङ। भनिसके पछाडि यो ग्रामर श्रमा मिलाउने भन्दा नि यसमा सेन्स मिलाउने कुरा रहेछ। हिजो क्याप्टेनज्यूले चाहिँ सधैँ इमान्दारिताका साथ काम गर्छौ, काम गर भनेर चाहिँ काम गर्यौ भनेर छिङछानुल हे छुसुमिता प्रशंसा गरिदिनु भयो, प्रशंसा गरिदिनु भयो। खुमारुल थुरुनिका खिबुनी छुवासुम्निता त्यो कुरा सुनेकोले चाहिँ अबदेखि अझ मेहनत साथ काम गर्नेछु भन्यो है त। भनेपछि यो चाहिँ सधैँ इमान्दारिताका साथ काम गर्यो भनेर चाहिँ प्रशंसा गरिदिनु भयो। माफी, इमान्दारिताका साथ काम गर्छ भनेर माफी दिनुभयो भन्न मिलेन, बधाई दिनु भन्नुभयो भने भन्दैन, इन्सा गर्नुभयो भने भन्न मिलेन। छङ्दापन इल साम्बन छिङछान प्रशंसा। छाकपजाङ एस इरहाल तेनुन हाङसाङ छाकप पोकुल इबया हमनिता। छाकप भनेको काम, जाङ छाङसोबाट आएको जाङ, जाङ ठाउँ, काम ठाउँ, छाकप काम, जाङ छाङसो, काम ठाउँ, काम गर्ने ठाउँ कार्यस्थल, कार्यस्थलमा इरहाल तेनुन काम गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छागप पोकुल इबया हमनिता। छागप काम, बोक भनेको लुगा, खुसी भन्ने पनि हुन्छ। अब यसमा खुसी भन्न मिल्दैन, काम गर्दा लाउने लुगालाई चाहिँ लगाउनै पर्छ, यो नै पर्छ होला ग्रामर, लगाउनै पर्छ। खुरेछ त्यसैले छुलगुन हान हुए काममा गइसके पछाडि फारो छागप पोकुरो तुरुन्तै, फारो भनेको तत्कालै तुरुन्तै, छाकप पोकुरो काममा लगाउने लुगाद्वारा, काममा लगाउने लुगा डट डट इरुल सिजाक हाम्निदा डट डट काम सुरु गर्छु भनेर भन्दैछ। भनेपछि यो चाहिँ कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ सधैँ काम गर्दा लगाउने लुगा लगाउनै पर्छ। त्यसैले काममा गइसके पछाडि तुरुन्त छाकबुकलाई चाहिँ डट डट काम सुरु गर्छु गर्नुपर्छ भन्ने कुरा गर्यो। भनेपछि मान्दुलको छाकबुकलाई चाहिँ छाकबुकद्वारा मान्दुलको बनाएर काम सुरु गर्नुपर्छ। फुरुगो, फुरुदा भनेको बोलाउनु गाउनु, कार्यस्थलमा लाउने लुगा बोलाएर काम सुरु गर्नुपर्छ। खाराइबको छाकबुक चाहिँ परिवर्तन गरेर लगाएर चाहिँ काम सुरु गर्नुपर्छ। खन्ना गएको, खन्ना गादा भनेको पार गरेर जानु, पार गरेर गएर चाहिँ काम सुरु गर्नुपर्छ भन्न मिलेन। छङ्दाबन सामबन खाराइबको परिवर्तन गरेर लगाएर चाहिँ काम सुरु गर्छु। तलको हर्फलाई पढेर विषयसँग उस्तै हुने कुरा छान्नुहोस्। हाङ्गु केसनुन छिकचाङ साङसा एगे फान्जाङनिम छरम छिकछेक ठाउँमे निम उल फुच्छ फुरुमनिदा मान्याक ख्वाजाङनिम इ यर म्यङ इरामेन खुबुन उल उहे खिम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिम ग्वा खाची इरुम इना सङुल फुच्छ फुरमेन थोइम्निदा। थोङन्यो ना हुबेरुल फुरुल्ते नुन इरुम थुये सिरुल फुच्छस छिन्सुसी युजिन्सी छरम फुरुम्निदा। छिनहान थोङन्यो इल खेङउ छिकचाङ फाकेस ह्यङ नुना वा खाचुन खाजोक होचिङुल सस फुरुगिदो हाम्निदा भनेछ। भनेपछि माथितिर भएको कुरा जस्ता जस्तै हो। अझ माथितिर एक दुईवटा शब्दहरू अलिकति टिपिकल, अलिकति अप्ठ्यारो जस्तो टाइपको हालेको थियो। हुन त अब मिनिङ कण्ठ गरे सजिलो, मिनिङ कण्ठ नगरे गाह्रो जस्तो टाइपकै। अब मलाई चाहिँ गाह्रो र सजिलो तपाईँहरूले कसरी भनिरहेको छु भन्दा पुरानो किताबमा अलिकति, पुरानो किताब त धेरैचोटि पढाइयो नि त, त्यही भएर सबै लाइन लाइन नै याद जस्तो छ पुरानो किताब चाहिँ। पुरानो किताबमा भएको भन्दा अलिकति नयाँ शब्दहरू हालेछ भनेदेखि चाहिँ अनि अरू अरू हालेछ जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है। अब यसमा चाहिँ पुरानो किताबमा भएकै लगभग छ। कोरियामा चाहिँ कार्यस्थल छिकचाङ, कार्यस्थल छिकचाङ कहाँबाट आएको त भन्दा छिकपबाट आएको छि, छाङ्सोबाट आएको, छिकपबाट आएको छिक, छाङ्सोबाट आएको जाङ, छिकचाङ कार्यस्थलमा सिनियरलाई चाहिँ फान्जाङनिम जस्तै छिकचेक ठाउँमे छिकचेक भनेको यो पोस्टको पछाडि निमलाई टाँसेर फुरुमनिदा बोलाइन्छ। कार्यस्थलमा चाहिँ यो सिनियरहरूलाई अथवा सिनियरहरूलाई फान्जाङनिम जस्तै गरेर चाहिँ पोस्टको पछाडि निम जोडेर चाहिँ बोलाइन्छ। मानेक यदि ख्वाजाङनिमी यर म्याङी रामेन, यदि ख्वाजाङनिमहरू क्याप्टेनज्यूहरू अथवा सुपरभाइजरहरू आफूले मान्नुपर्ने सिनियरहरू चाहिँ धेरैजना छन् भनेदेखि चाहिँ खुबुनुल उहे विभाजन गर्नको लागि खिम ख्वाजाङनिम, इमिन्जु ख्वाजाङनिम वा खाच्ची इरुम इना सङ्गुल फुच्च फुरुमेन थोइम्निदा। अब धेरैवटा चाहिँ ख्वाजाङनिमहरू छ भनेदेखि त एउटा मात्रै ख्वाजाङनिम छ भने, एउटा मात्रै फान्जाङनिम छ भने डाइरेक्ट फान्जाङनिम भन्ने भइहाल्यो। धेरै फान्जाङनिम सोल्टीहरू छन् भनेदेखि चाहिँ अब उनीहरूको नामै जोडेर फलानो सोल्टी, फलानो फान्जाङनिम, फलानो ख्वाजाङनिम, फलानो ख्वाजाङनिम भनेर चाहिँ नामलाई जोडेर बोलायो भने हुन्छ अरे, थरलाई जोडेर बोलायो भने हुन्छ। थोङ्न्यो ना हुबेरुल फुरुल्ते सहकर्मी अथवा चाहिँ जुनियरलाई बोलाउने बेलामा चाहिँ इरुम थुये सिरुल फुच्छेस छिन्सुसी युजिन्सी छरम फुरुमनिदा। सहकर्मी अथवा चाहिँ जुनियरलाई बोलाउने बेलामा चाहिँ नामको पछाडि सीलाई जोडेर छिन्सुसी युजिन्सी जस्तै गरेर बोलाइन्छ अरे। छिनहान थुङ्न्यो इल खेङ्गु घनिष्ठ सहकर्मीको अवस्थामा चाहिँ छिकचाङ फाक्केस छिकचाङको बाहिर चाहिँ ह्यङ नुना वा खाचुन खाजोक हेउचिङुल सस फुरुगिदो हाम्निदा। नुना अथवा हेङ जस्ता परिवारको सम्बोधनलाई चाहिँ प्रयोग गरेर सस भनेको सुदाबाट आएको सस प्रयोग गरेर फुर्किदो हाम्निदा बोलाउने पनि गरिन्छ अरे। भनेपछि बाहिर भेट्यो भनेदेखि चाहिँ दाइ दिदी भनिदिने भइहाल्यो रे, परिवारको जस्तै काका काकी भनिदिने भयो अरे। तर भित्र छ भनेदेखि चाहिँ आफूभन्दा सिनियर छ भनेदेखि चाहिँ डाइरेक्ट फान्जाङनिम भन्ने पनि भयो। फान्जाङनिम सोल्टीहरू धेरै छन् भनेदेखि चाहिँ उनीहरूको थरको पछाडि फलानो फान्जाङनिम फलानो ख्वाजाङनिम भनिदिने रे। अनि आफू बराबर अथवा चाहिँ आफूभन्दा जुनियर छ भने चाहिँ सी लगाइदिने रे, सी सी लगाइदिने, नामको पछाडि सी सी लगाइदिने, त्यस्तो गऱ्यो भने हुन्छ अरे। यही कुराकानी हो। साङसारुल फुरुल्तेनुन इरुम थुइए सिरुल फुचिया फुरुमनिदा। साङसालाई बोलाउने बेलामा, सिनियरलाई बोलाउने बेलामा चाहिँ यो साङको अर्थ धेरै लाग्छ है। साङ भनेको एउटा सिनियर पनि हुन्छ, अर्को चाहिँ साङ भनेको टेबल पनि हुन्छ, अर्को साङ भनेको पुरस्कार पनि हुन्छ। जस्तै साङ सिनियर भन्ने अर्थमा साङसा भनेको सिनियर मान्छे, अर्को कहाँ आउँछ त साङसा? इसाङ भन्नेमा पनि आउँछ नि साङ। इसाङ भनेको के हो? भन्दा बढी, त्यसमा पनि साङ सिनियर नै आयो। अनि अरूहरूमा पनि आउँछ है, मैले ठ्याक्कै दिमागमा चाहिँ आएन। जो साङ भनेको सिनियर, सिनियरलाई चाहिँ बोलाउने बेलामा चाहिँ नामको पछाडि सीलाई जोड्यो भने हुन्छ अरे। भनेपछि होइन नि त, साङसालाई बोलाउने बेलामा त सी जोड्ने होइन, यो त थोङ्न्यो अथवा चाहिँ हुबेलाई चाहिँ बोलाउने बेलामा हो। थोङ्न्यो न हुबे एगेनुन छिकछेक ए निमुल फुचिया पुरुमनिता। थोङ्न्यो अथवा चाहिँ जुनियरलाई चाहिँ छिकछेकमा चाहिँ निम जोडेर बोलाइन्छ होइन, सिनियरलाई चाहिँ बोलाउने हो निम जोडेर, यो पनि मिलेन। छिनान साइयुल खेङ ओ खाजोक ओचिङुल सायङ हाची आन्सुमनिदा। छिनहान घनिष्ठ साई सम्बन्धको अवस्था चाहिँ खाजोकको होचिङ सम्बोधनलाई चाहिँ प्रयोग गरिँदैन। यो त अब प्रयोग गरिन्छ चाहिँ भनेछ। छिनान थोङ्न्यो अथवा चाहिँ खेङ्गो छिकचाङ फाकेस यो हिङ अथवा चाहिँ यो परिवारसँग सम्बन्धित होचिङ चाहिँ प्रयोग गरिन्छ भनेछ, त्यो पनि मिलेन। खाचुन छिकछेक इन सारामी यर मेङ इमेन छिकछेक आफे सङ्गुल फुच्छ फुरुमनिदारे। भनेपछि उस्तै पोस्टको मान्छेहरू विभिन्नजना, अब विभिन्नजना भनेको धेरैजना भयो भनेदेखि चाहिँ छिकछेकको अगाडि सङलाई जोडेर चाहिँ बोलाइन्छ। त्यही एन्सर भयो। छिकछेकको पछाडि चाहिँ अगाडि चाहिँ सङलाई जोडेर बोलाइन्छ भनेको अब सङको पछाडि छिकछेक जोडिन्छ भन्नु र छिकछेकको अगाडि सङ जोड्छ भन्ने कुरा उस्तै त भयो नि। यही छङ्दाबुन साबन निम्निदा कुरा उल्टो भयो कि हो। मिन छिकछेक आफे, छिकछेक पोस्टको अगाडि सङ जोड्ने होइन नि, उल्टो भयो कि हो। सङुल फुच्छ फुर्मिन थुम्निदा इरोमिना सङ खाच्ची जस्तै थोङ्नियो खिम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिम। खिम भनेपछि त यो अगाडि राख्यो भनेपछि आफे सङ्गुल फुच्छ, छिकछेकको अगाडि राख्ने कुरा यही नै त भयो नि। अगाडि राख्ने, यहाँ अगाडि नै राख्यो नि त, यो चाहिँ यसको छिकछेक भयो, यो खिम भनेको अगाडि राख्यो, त्यही छङ्दापन साबन निम्निदा है त। ल यसलाई हामी यति नै गऱ्यौँ। अब हामी पढ्छौँ लिसनिङ। लिसनिङको कुराहरू बेला बेला मैले भन्दै आइरहेको कुरा हो। यो लिसनिङ भनेको यहाँ गरेको मैले जुन यहाँ तपाईँलाई यहाँ सिकाएको भनेको मेरो ब्याट्री नाश मात्रै हो। मोबाइलको ब्याट्री नाश भन्दा अरू उपलब्धि हुँदैन। अब अरू रिडिङको कुराहरू त उपलब्धि भइ नै हाल्छ स्वाभाविक, तर यो लिसनिङको भनेको मेरो ब्याट्री सघाउने मात्रै हो। ब्याट्री सघाउने अनि तपाईँहरूलाई पनि हामीले त लिसनिङ पनि पढ्यौँ त भन्ने कुरा मात्रै हो। तैपनि अब हाम्रो चाहिँ धर्म पुरा गरिदिउँ। 31 च्याप्टर डाउनलोड हुँदै रहेछ है। यसलाई सर र बेला बेला भन्दै नै आइरहेको, मजाले मिनिङहरू थाहा पाउनु पर्यो, लिसनिङ सुन्दै लिसनिङ सँगसँगै जानु पर्यो, त्यसपछि लिसनिङलाई छोड्दै यो नहेर्दै लिसनिङ सुन्नु पर्यो। अनि यसलाई चाहिँ 5-7 चोटि नसुनेसम्म चाहिँ हुँदैन है, 5-7 चोटि मैले भनेको तरिकाले सुन्नु पर्यो। अब यो हेर्दै सुनेर हुँदैन, 5-7 चोटि चाहिँ मैले भनेको तरिकाले सुन्नुभयो भनेदेखि चाहिँ बल्ल लिसनिङ बुझिन्छ, नत्र भने बुझिँदैन। यहाँ मैले अहिले गराएको चाहिँ मेरो ब्याट्री सघाएको मात्रै हो, ब्याट्री सघाउने भन्दा अरू उपलब्धि हुँदैन।
칼로 씨, 새 작업복이 마음에 들어요?
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
네, 알겠습니다.
कस्तो कस्तो शब्दहरू कस्तो कस्तो वाक्यमा कस्तो कस्तो एक्सप्रेसन दिएर बोलिरहेको छ, त्यस्तो त्यस्तो कुराहरू पनि ख्याल गर्नुपर्छ है, अनि मात्र लिसनिङमा अलिकति पारा आउँछ।
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
네, 공장장님. 괜찮습니다.
다행이네요. 마두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
마두 씨의 긍정적인 태도가 참 좋아요. 마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
कस्तो मजाले भनेको छ हेर्नु न। मजा लिएर पढ्नु भने मजै आउँछ, प्रेसर लिएर पढ्नुभयो भने अलिकति अलि अप्ठ्यारो होला।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्ध भएको चित्र छान्नुहोस्।
마두 씨 회사 작업복은 무슨 색이에요?
우리 회사는 파란색 작업복을 입어요.
हाम्रो चाहिँ फारानसेक, फारानसेक भनेको कस्तो, निलोलाई फारानसेक भन्छ होइन, के हो फारानसेक? अब यो होला नि, यही एन्सर होला। ल अर्को हेरौँ 2 नम्बरको। तलको सुनेर मुरमे आल्माजुन थिताबल खोर्सिन्छ, मिल्ने कुरा छान्नुहोस्,
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
유니폼이 작아요?
युनिफर्म चाहिँ सानो छ,
1. 네, 유니폼이에요.
हजुर युनिफर्म यो, हजुर युनिफर्म हो,
2. 네, 유니폼이 예뻐요.
युनिफर्म चाहिँ ब्युटिफुल छ, युनिफर्म सानो छ भन्दैछ,
3. 아니요. 유니폼이 커요.
होइन युनिफर्म ठुलो छ, यही एन्सर मिल्यो।
4.
युनिफर्म चाहिँ सानो छ, होइन युनिफर्म ठुलो छ,
아니요. 유니폼이 비싸요.
होइन महँगो छ, सानो छ भन्दैछ महँगो छ भन्न मिलेन। 3 नम्बर, अब दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? सेरोवन छिगोनी थेदो,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
성실하게 일해요. 그래서 반장님이 칭찬을 많이 하세요.
राम्रो खालको मान्छे रहेछ। सेरोवन छिगोन चाहिँ कस्तो छ? नयाँ आएको, सेरो भनेको नयाँ, ओन भनेको ओदा, नयाँ आएको कर्मचारी चाहिँ कामदार चाहिँ कस्तो छ? 성실하게 일해요, एकदम इमान्दारिताका साथ काम गर्छ। खोरेछ त्यसैले फान्जाङनिमी छिङचाल महानी आसियो, त्यसैले चाहिँ फान्जाङनिमले चाहिँ प्रशंसा धेरै गर्छ अरे। भनेपछि कस्तो मान्छे छ त यो? दुईजना के को बारेमा कुराकानी गरेछ भन्दा सेरोन छिक ओन ए थेदो, यो नयाँ आएको कर्मचारीको बानी एटिच्युडको बारेमा कुराकानी गरिरहेछ, यही एन्सर। सेरोन छिगोनी फोक्चाङ, फोक्चाङ भनेको लुगा लगाई, त्यसको पहिरनको बारेमा कुराकानी होइन। सेरोन छिगोनी ओइमो बाहिरी रूप, बाहिरी रूपको बारेमा पनि होइन। सेरोन छिगोनी खुक्चक राष्ट्रियताको बारेमा पनि होइन। यो ओइमोको कुरा तपाईँले बुझ्नुभयो होला। ओइमो भनेको चाहिँ बाहिरी रूप, बाहिरी रूप भनेको त्यो मान्छे कालो छ कि सेतो छ कि ह्यान्डसम छ कि अग्लो छ कि होचो छ कि, बाहिरी रूप क्या कस्तो देखिन्छ हो त्यस्तो भनेको। अब कुनै केटी मान्छेको बाहिरी रूप कस्तो हुन्छ त? राम्री होला, अथवा चाहिँ ऊ चाहिँ अग्लो होला, अथवा चाहिँ गोरी होला, अथवा चाहिँ कपाल लामो होला, अथवा चाहिँ नाक चुच्चो होला, अथवा घाँटी अग्लो होला, अथवा चाहिँ कम्मर छिनेको होला। त्यस्तै छ बाहिरी रूपलाई चाहिँ ओइमो भन्छ है। अब थेदो भनेको चाहिँ भित्री रूप भन्न सकिन्छ, थेदो भनेको एटिच्युड भयो नि त, भित्री रूप भन्न सकिन्छ भने ओइमो भनेको चाहिँ बाहिरी रूप त्यसरी भन्न सकिन्छ है त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सुनेर मिल्ने कुरा छान्नुहोस्।
지퍼를 목까지 올리니까 좀 불편해요.
जिप्फालाई चाहिँ घाँटीसम्म लगेकोले, माथि लगेकोले अलिकति अप्ठ्यारो भयो, घाँटीसम्म लगेकोले अप्ठ्यारो भयो।
1. 작업복이 잘 어울리네요.
छागापोक साँच्चै सुहाएको छ नि, औलिँदा भने सुहाउनु।
2. 작업복이 시원해 보여요.
छागापोक चाहिँ शीतल देखिन्छ।
3. 익숙해지면 괜찮을 거예요.
बानी पर्दै गयो भने राम्रो हुन्छ, ठिकै हुनेछ।
4. 사무실에 가서 새로 받았어요.
सामुसिलमा गएर नयाँ पाएँ, नयाँ लिएँ, नयाँ प्राप्त गरेँ भनेपछि एन्सर चाहिँ छिप्पा चाहिँ घाँटीसम्म लगेकोले अलिकति अप्ठ्यारो भयो अरे भनेपछि बानी हुँदै गयो भने ठिकै हुनेछ भन्नु पर्यो। 3 नम्बरको एन्सर। 5 नम्बरको हेरौँ है त। नाम्जाका इयस हाल हेल्दुङन मोसिमनिका। इयस भनेको चाहिँ जोडिएर, केटासँग जोडेर, केटा जोडेर भनेको केटासँग मिल्ने।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
अब केटाले चाहिँ योभन्दा पछाडि के गर्नेछ भने जस्तो अर्थ भनेको है, केटासँग जोडेर गर्ने क्रियाकलाप चाहिँ के हो, केटाले के गर्नेछ भन्ने जस्तो अर्थमा
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
작업장이 너무 더워서 조금 풀었어요.
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
알겠어요. 지금 잠글게요.
कुरा सजिलै छ। आगुङसी केटीले भन्दैछ, आगुङसी ओए छागपोक थान्सुरुल आन छामगासयो, किन चाहिँ छागपोकको थान्सु चाहिँ नलगाएको, टाँक चाहिँ नलगाएको। अब केटाले भन्दैछ छागपचाङी नमु थवस चोगुम फुरसयो, छागपचाङ चाहिँ ज्यादै गर्मी भएर चाहिँ अलिकति खोले। अब फेरि केटीले भन्दैछ थदो छागपोक थान्सुरुल फुलको इरामेन आन्देयो, गर्मी भए तापनि छागपोकको थान्सुलाई खोलेर काम गर्यो भने हुँदैन, खतरा हुन्छ, उयम हेयो खतरा हुन्छ। नाम्जाले भन्दैछ आल्गेसयो छिगुम अहिले छामगुल के हो, अहिले चाहिँ लगाउने छु भनेपछि अहिले लगाउनु छु भनेपछि यसले टाँक लगाउँछ होला नि त। यी थान्सरुल छामकुम निदा ए एन्सर 1 नम्बरको। छागपोल फल फस्सुम निदा रे, अब यो छागपोक खोल्ने कुरा त गरेकै छैन, अनि छागपोक लुगा लगाउने यो काम गर्दा लगाउने लुगा खोल्ने कुरा गरेको छैन। छागपचाङ छाङमुल यमनिदा, छागपचाङको छाङमुन झ्याललाई चाहिँ यमनिदाको मूल भाव यल्दा, यल्दामा भएको ल न वर्षबाट सुरु हुने व्याकरण आएको कारणले हटेको। छागपोक उल खाजी र खामनिदा, छागपोकलाई चाहिँ लिन जान्छ, त्यो पनि एन्सर भएन। छङ्दा पनि इल्बन, ल योलाई पनि हामीले यति नै गऱ्यौँ है त। ल अगाडिको कुरा पनि अलिकति अगाडि अर्को च्याप्टर हेरौँ, त्यसपछि हामी बिदा गरौँ। ल 32 च्याप्टर हेरौँ है त। इक्जाम चाहिँ गर्नुहोस् है साथीहरू, इक्जाम गर्नुहोस्, इक्जाम नगरेसम्म हुँदैन है। इक्जाम गर्नु, सेवा सुविधाहरू लिनु, पैसा तिर्नु भएको छ, सेवा सुविधालाई भरपुर उपयोग गर्नुहोस्। वेसा सिसल इयोङ कम्पनी फ्यासिलिटी सेवा सुविधा प्रयोग, कम्पनीको सेवा सुविधाको प्रयोगको बारेमा च्याप्टर छ। यहाँ खिसुक सानुन फुलफेन हाजियो, यो कोठा खिसुक्साको कोठाको बारेमा भनेको होला, खिसुक्साको कोठाको चित्र होला यो। खिसुक्सानुन फुलफेन हाजियो, खिसुक्सा चाहिँ फुलफेन हादा असहज हुनु, फेन हादा सहज हुनु, फुलफेन हादा असहज हुनु, जियो भनेको चाहिँ थाहा भएको कुरा कन्फर्म गर्दा होइन त, खिसुक्साको चाहिँ असहज छ अथवा चाहिँ अप्ठ्यारो छ होइन त। फुलफेन हाजिनुन आन्जिमान छिखया थोइनुन खिउछिकी इस्सयो, खिसुक्सा एसनुन यर सारामी हामके सेङफाल हाजानायो भन्छ। भनेपछि फुलफेन हाजिनुन आन्जिमान असहज त छैन तर छिखया थोइनुन खिउछिकी इस्सयो, पालना गर्नै पर्ने खिउछिक चाहिँ छ, सुछिक चाहिँ छ, नियम खिउछिक पनि भन्छ सुछिक पनि भन्छ है, यसलाई नियमलाई छ। खिसुक्सा एसनुन यर सारामी, खिसुक्सामा चाहिँ विभिन्न मान्छे धेरै मान्छे चाहिँ हामके सँगै स्याङफाल हाजानायो, स्याङफाल हादा जीवनयापन गर्नु, जानायो भनेको चाहिँ यसले वाक्यलाई मिठास बनाउने कामहरू गर्छ। यसले हो नि त, छ नि त, ए र ए छ नि त, हो त्यस्तो टाइपको निपातको कामहरू चाहिँ गर्छ है। यसले अलि मिठास बनाउने काम चाहिँ गर्ने हो। यही ग्रामरकै बारेमा जानाएको ग्रामर पढ्ने रहेछ, त्यहाँ हेरौँला। आ अ नोत्था, आ नोत्था भनेको राख्नु हो नि त, यी राख्नु भन्ने ग्रामर। अनि अहुइमा चाहिँ खिसुक्सा खल्लेन अहुइ, खिसुक्सा सम्बन्धी शब्दावली र खुने सिक्ताङ खल्लेन अहुइ। खुने सिक्ताङ भनेको चाहिँ यो अब क्यान्टिन भनौँ, अथवा चाहिँ ने भनेको भित्र, अब भित्री सिक्ताङ, कम्पनीको भित्री सिक्ताङ भनेको चाहिँ क्यान्टिन सम्बन्धी शब्दावली। र मुनाछङमा चाहिँ साने खोयोङ सिसल सायोङ सूचिक। अब यहाँभन्दा माथि खिउचिक भनेर पढाएको थियौँ, यहीँनिर खिउचिक छ, यहाँनिर सूचिक छ। सूचिक र खिउचिक उस्तै हो नियम। अनि साने भनेको कम्पनीभित्र, कम्पनीभित्रको खोङयोङ रहेछ, खोयोङ होइन खोङयोङ। खोङ भनेको सार्वजनिक हो। योभन्दा अगाडि पनि धेरैचोटि मैले भनेको जस्तो लाग्छ तपाईँहरूलाई। खोङ भनेको सार्वजनिक कहाँ कहाँ आउँछ त खोङ भन्दा खोङमुवनमा चाहिँ आउँछ। खोङमुवन भनेको सरकारी कर्मचारी, त्यसमा पनि आउँछ यो। अर्को खोङगोङ छन्वा भन्ने छ सार्वजनिक फोन, त्यसमा पनि आउँछ। अर्को खोङगोङ जाङसोमा पनि आउँछ खोङ, सार्वजनिक ठाउँमा। खोङ वन भनेको पार्क, त्यसमा पनि आउँछ खोङ, त्यो भनेको चाहिँ सार्वजनिक भनेको। योङ भनेको सायोङबाट आएको प्रयोग, कम्पनी भित्रको खोङयोङ सार्वजनिक प्रयोग, सार्वजनिक प्रयोगको सुविधाको प्रयोगको सूचिक नियम। सार्वजनिक प्रयोग भनेको अब धेरै मान्छेले प्रयोग गर्ने सेवाहरू हुन्छ नि त। धेरै मान्छेले प्रयोग गर्ने सेवाहरू भनेको वाजाङसिल भयो, सेताकसिल भयो, अर्को चाहिँ फुअक किचन भयो। त्यस्तो चाहिँ सार्वजनिक सेवाको, सार्वजनिक प्रयोगको सेवा भनेको चाहिँ त्यही हो।
टाइटल बुझ्ने हालेको छ जहिले पनि। रिस उठेर आउँछ। मेरो लोड भयो नि लड्डु।
악숙 목표마 기숙사 시설과 규칙에 대해 말할 수 있다. 기숙사को सेवा सुविधाको सेवा र क्युचिक नियमको बारेमा भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। खुने सिक्ताङ इयोङे थे मारल 수 있다. खुने सिक्ताङ होस्टेलले खुने सिक्ताङ भनेको चाहिँ के भन्ने, क्यान्टिन के, क्यान्टिनको बारेमा चाहिँ शब्दावली। खिसुक्सा ख्वालिन अहुइमा शब्दावलीमा हेरौँ। खिसुक्सासँग सम्बन्धित कुराहरू के के हुन्छ त भन्दा फाङ कोठा हुन्छ खिसुक्सामा। फोक्तो, फोक्तो भनेको प्यासेज, प्यासेजको कुराहरू नै बुझ्नुहुन्छ होला। एउटा कोठा र अर्को कोठाको बिचको भागहरू भनौँ अथवा चाहिँ कोठाभन्दा बाहेकको भागहरू भनौँ न। कोठा भनेको भित्र छिर्ने भयो र कोठाभन्दा बाहिरको ढोकाभन्दा बाहिरको स्पेसहरूलाई चाहिँ फोक्दो भन्ने भयो। खेदान भनेको भर्याङ। खेदान र सादरीमा फरक थाहा छ होला तपाईँहरूलाई। खेदान भनेको चाहिँ सरी यस्तो खालको भर्याङ, सिँढी टाइपको भर्याङ भयो, सिँढी भयो। अर्को सादरी भनेको चाहिँ सा भनेको चार, थारी भनेको खुट्टा, चार खुट्टा भनेको चाहिँ के भयो त भन्दा भर्याङ भयो। यो चाहिँ बोकेर हिँड्ने टाइपको भर्याङ भयो। खेदान भनेको चाहिँ यो सिँढी टाइपको भयो। खेदान र सादरीमा त्यो फरक छ। छुरिपमुन भनेको छ, छुल भनेको चाहिँ निस्कनु, इप भनेको प्रवेश गर्नु, मुन भनेको ढोका, प्रवेश गर्नु र निस्कनु ढोका भनेको चाहिँ अब यसलाई अब गेटै भनौँ, निस्कने अथवा चाहिँ छिर्ने ढोका। सेथाकसिल, सिल भनेको कोठा, सेथाक भनेको चाहिँ लुगा धुनु, लुगा धुने कोठा। सिल सिल धेरैमा आएको छ, यसमा सिल, यसमा सिल। स्यावा हादा भनेको नुहाउनु, स्यावा सिल भनेको चाहिँ नुहाउने कोठा। छोरी भनेको चाहिँ खाना पकाउनु, छोरी सिल भनेको चाहिँ खाना पकाउने कोठा, यसलाई फुवाक पनि भन्ने भयो, छोरी सिल पनि भन्दो रहेछ, ख्याल गर्नु पर्यो है, फुवाक पनि भन्छ, छोरी सिल पनि भन्दो रहेछ। अनि खोङयोङ भनेछ, खोङयोङ भनेको चाहिँ सार्वजनिक अनि प्रयोग, सार्वजनिक प्रयोग भनेको अब हेर्न सक्नुहुन्छ यहाँ सार्वजनिक उपयोग, सार्वजनिक प्रयोग यो ठाउँै कस्तो जस्तो देखिन्छ त, अब किचन जस्तो टाइपको अथवा डाइनिङ टेबल जस्तो टाइपको। अब एक्लैले प्रयोग गर्ने कुरा त होइन नि त। अब यो मान्छेले अहिले खाएर उठ्यो भने फेरि अर्को मान्छेले प्रयोग गर्न मिल्छ। खोङयोङ भनेको चाहिँ त्यस्तो भयो। ख्वाल्ली इन, ख्वानरी इन होइन, ख्वाल्ली इन भन्नु पर्यो। ख्वाल्ली भनेको चाहिँ अब व्यवस्थापन गर्नु अथवा चाहिँ रेखदेख गर्नु, ख्वाल्लिन भनेको रेखदेख गर्ने मान्छे भन्नु परेको, केयरटेकरले। खिउछिकुल छिकिदा नियमलाई पालना गर्नु, खिउछिक नियम, यसलाई सूचिक पनि भनेर भन्ने भयो। हामीले यहीँ माथि नै देखिसक्यौँ, सूचिक र खिउचिक त्यहीँनिर दिइरहेको छ। यसमा सूचिकको कुरा गर्यो, सूचिक भनेको नियम हो, यो खिउचिक भनेको नियम नै हो, छिकछिकै आउँदो रहेछ। नियमलाई पालना गर्नु यो सबै कुरालाई। यो कोरियामा चाहिँ यस्तो भयो भने इन्टु हाम्रोमा नै छ, तर हाम्रोमा चाहिँ ठिक हो भनेदेखि चाहिँ यस्तो राइट दिन्छौँ नि त, राइट दिन्छौँ। तर कोरियनले चाहिँ ठिक भयो भने गोलो, बेठिक भयो भने इन्टु। हाम्रोमा चाहिँ ठिक भयो भने ठिक नै दिन्छौँ, राइट साइन, त्यस्तो गर्छ है त। खिउछिल अघिदा नियम चाहिँ पालन नगर्नु, यसमा हेर्नु भयो भनेपछि खिचुक्सा सम्बन्धित कुराहरू चाहिँ यो रहेछ। थारुन भनेको चाहिँ अर्को भयो डिफ्रेन्ट। अर्को थेर्य ओदा, थेर्य ओदाको मूल भाव थेरिदा ओदा, थेरिदा भनेको चाहिँ मान्छे अथवा जनावर लिनुलाई थेरिदा भन्छ भने अर्को खाजिदा भन्ने छ। खाजिदा भनेको चाहिँ सामानहरू लिनु, अब जनावर अथवा मान्छे लिएर आउनु भनेको टु ब्रिङ सम वन, थेरिदाबाट आएको यो थेरिदा भनेको लिनु, टेक गर्नु, ब्रिङ गर्नु, मान्छे लिएर आउनु, जनावर लिएर आउनु, त्यस्तोलाई थेरिदा भनिन्छ भने अर्को खाजिदा भनेको नि लिनु नै हो। थेरिदा लिनु, खाजिदा लिनु। खाजिदा मान्छे सरी खाजिदा जनावर र मान्छेमा प्रयोग हुँदैन, सामानमा प्रयोग हुन्छ भने थेरिदा भनेको चाहिँ मान्छे र जनावरमा प्रयोग हुन्छ, सामानमा प्रयोग हुँदैन, त्यो चाहिँ ख्याल गर्नु पर्यो। थेरिदाबाट थेरिया भएको, थेरी ओदा लिएर आउनु, मान्छे र जनावरमा लिएर आउनु, मान्छे र जनावर प्रयोग गर्छ। होन्जा भनेको चाहिँ एक्लै, होन्जा जस्तै अर्को वान्जा भन्ने हुन्छ, होमा यो आ मात्रै थपिएको हुन्छ। वान्जा र होन्जा, वान्जा भनेको बिरामी, होन्जा भनेको एक्लै। मुनि हेरौँ है त, हामीले कहाँसम्म पऱ्यो, थेवा एक बाँकी राखेर अरू भ्याउनुपर्छ होला। खाली ठाउँमा मिल्ने कुरो छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस्, शब्दलाई लेख्नुहोस् रे। खिसुक्सा डट डट एस सिकुरपके तदुल्जी मास्यो। खिसुक्साको डटमा हल्ला हुने गरेर तजुल्जी मास्यो। यो डटमा चाहिँ हल्ला हुने गरेर चाहिँ अलि हल्ला चर्को तरिकाले हल्ला हुने गरेर चाहिँ हल्ला नगर्नुहोस् भने भन्दैछ। अब यो कहाँ हो त भन्दा यो चाहिँ फोक्तो हो नि त, माथि भनेर चाहिँ फोक्तो, फोक्तो यसो भन्नु पऱ्यो। फोक्तो यसोमा चाहिँ हल्ला हुने गरी हल्ला नगर्नुहोस्। अनि मुन्जेगा इसमेन समस्या भयो भनेदेखि चाहिँ डट हान्थे यागी हाँस्यो, डटसँग चाहिँ कुराकानी गर्नुहोस्, यो ख्वालिनसँग चाहिँ कुराकानी गर्नुहोस्। अनि त्यसपछि डट यस योरिहान हुए के कुत्तागे छङ्नी हाँस्यो। डटमा चाहिँ योरी गरिसके पछाडि चिटिक्क गरेर व्यवस्थापन गर्ने, यो भनेको छोरीसिल भन्ने थियो नि, छोरीसिलमा। त्यस्तै डडट यस थाम्बिरुल फ्युजी मास्यो, डडटमा चाहिँ चुरोटलाई चाहिँ नपिउनुहोस् भनेपछि यो भनेको खेदान हो, खेदानमा चाहिँ चुरोट नपिउनुहोस्, त्यही एन्सर मिलाउनु पर्यो। ल मुनिपट्टि जानायो, जानाइको अर्थ ठ्याक्कै कस्तो लाग्छ भन्दा यसले वाक्यलाई मिठास बनाउने काम गर्ने हो, यसले वाक्यलाई परिवर्तनै गराइदिने काम चाहिँ गर्दैन। यो जोडिसके पछाडि यसको अर्थ त यस्तो पो लाग्यो भन्ने कुरा परिवर्तनै गराइदिने काम चाहिँ गर्दैन, यसले मिठास बनाइदिने काम गर्ने हो। हो नि त, छ नि त, यता नि त, छ नि त, रछ नि त, हो त्यस्तो टाइपको है। यसले मिठास बनाउने काम निपातको जस्तो काम गर्छ। गदुन्यो भनेर भन्नु र यो जानायो भन्नु उस्तो उस्तो कुरा हो। गदुन्यो भनेको पनि निपातकै काम गर्ने हो, ए छ नि, हो छ नि, रहेछ नि भनेको जस्तो। जानायो भनेको नि त्यस्तै त्यस्तै टाइपको अर्थ दिन्छ। जानायो हुनुन थोङ्सा अथवा छानायो भनौँ, अब जानायो किन भन्दा भिएसटी भन्दा अगाडि केही आइसकेको हुन्छ, त्यही भएर जानायो भनौँ। जानायो चाहिँ थोङ्सा हिगुङसामा टाँसिएर थुन्नुन साराम इल थुन्नुन सारामी चाहिँ थाङ एन हि आल कसुरो सेङ्गा खानुन नियङुल मारानुन सारामी भागिन हात तुसी माराल्ते साङ अन्दारे भनेपछि थोङ्सा हिङसामा टाँसिएर चाहिँ सुन्ने मान्छेको थाङ एन हि भनेको चाहिँ अवश्य थाङ्गे नि जियो भन्छन् नि, अवश्य पनि, अफकोर्स पनि, आल गसुरो पक्कै पनि भनौँ न, पक्कै थाहा भएको कुरा अथवा अवश्य थाहा भएको कुरालाई चाहिँ कुराद्वारा सेङ्गा खानुन नियङुल मारानुन सोच्ने कुरालाई चाहिँ भन्ने मान्छेले वागिन हात तुसी भनेको चाहिँ अब यो चेक जाँच गरेको अर्थलाई चाहिँ भन्ने बेलामा प्रयोग गरिन्छ भनेछ। अब यसले जे जे भने पनि यसले चाहिँ ए छ नि त, हो छ नि त भने जस्तो अर्थ दिन्छ। जस्तै फामेनुन सेथागिरुल थोल्लेजी मासी हो, यो फार्ममा चाहिँ सेतागीलाई चाहिँ नघुमाउनुहोस् भन्दैछ। अब नघुमाउनु भनेको चाहिँ अब नचलाउनुहोस्। सिकुरब्जी नायो, सिकुरब्जा नायो, सिकुरब्जा नायो भनेको चाहिँ हल्ला हुन्छ नि, हल्ला हुन्छ नि त, हल्ला हुने भएकोले हल्ला हुन्छ नि। चोम इत्ता नागालकायो, एकछिन चाहिँ अहिले एकछिन पछि बाहिर जाऊँ कि, कृपया भनौँ, कृपया एकछिन पछि बाहिर जाऊँ कि। थोइगुन सिकेनुन सारामी मान्छा नायो, थोइगुन समयमा चाहिँ अथवा चाहिँ कामबाट छुट्ने समयमा मान्छेहरू धेरै हुन्छन् नि। फान्जाङनिमी आन फोइसिने हो, फान्जाङनिम चाहिँ देखिँदैन नि, फोइदा भनेको देखिनु, आन नेगेटिभ, देखिँदैन नि त। आक्का छाङ्गुए खासियत जानायो, एकछिन अगाडि चाहिँ छाङ्गो भनेको गोदाम, गोदाममा गइसिनु भएको छ नि भनेपछि यसले चाहिँ वाक्यलाई मिठास बनाउने कामहरू चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो त। एकछिन
1번.
उइमुनमुन एनुन, उइमुनमुन भनेको प्रश्नमा चाहिँ सायङ थोइमेन प्रयोग गर्यो भने मारानुन साराम ए सेङ्गागे थिए भन्ने मान्छेको सोचाइको बारेमा थुन्नुन सारामी सुन्ने मान्छेले चाहिँ थोङजोक हे छुलगसुल, थोङजोक हादा भनेको चाहिँ अब यो सहमति, थोङजो हादा भनेको चाहिँ सहमति दिने कुरालाई चाहिँ फारान्दानुन, फारादा भनेको कामना गर्नु, इच्छा गर्नु, अब कामना गर्ने अर्थद्वारा चाहिँ नाथा निन्दा भनेको छ। अब प्रश्न गर्ने बेलामा चाहिँ के गर्छ अरे भन्दा त्यसको सहमति अथवा चाहिँ कामना गर्ने अर्थलाई चाहिँ जनाउँछ भने जस्तो कुरा गर्यो। नुजुमेन छन्वा हेया थैजानायो, ढिला भयो भनेदेखि चाहिँ फोन गर्नै पर्छ होइन, ढिला भयो भनेदेखि चाहिँ फोन गर्नै पर्छ होइन, ने माजायो हजुर मिल्यो रे भनेपछि यसले चाहिँ के गर्ने रहेछ त भन्दा त्यसको सहमति अथवा चाहिँ कामनाको अर्थलाई चाहिँ जनाउँछ। सहमति खोजिरहेछ नि त भनेपछि हुन्छ होइन त, होइन त भने जस्तो अर्थ दिँदो रहेछ। प्रश्न गर्दाखेरि चाहिँ होइन त भनेर यसको सहमति खोज्दैछ, प्रश्नको एन्सर खोज्दैछ, प्रश्नमा चाहिँ सहमति जस्तो खोज्दो रहेछ भने एन्सर दिँदा फुल स्टप छ भनेदेखि चाहिँ यसले चाहिँ निपात जस्तो काम गर्दो रहेछ, हो नि त छ नि त भन्ने काम गर्दो रहेछ है त। ल मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। मान्था धेरै हुनु, छुप्ता जाडो, फुल्दा, फुल्दा भनेको चाहिँ अब फारमी फुल्दा चल्नु, हावा चल्नु भने जस्तो भनौँ। सुल्गुन हादा भनेको चाहिँ काममा जानु भनेपछि उम्सिक इ थ छुनबी हेया देयो, खानेकुरा चाहिँ अझ तयार पार्नै पर्छ। अनुरुल सोन्निमी, आज चाहिँ उयो सोन्निम भनेको पाहुना चाहिँ भनेपछि यसमा जानायो लगाइदिने, कुन लाग्छ यहाँ जानायो लगाइदिने। अब मान्था होला यहाँ, आज चाहिँ पाहुना धेरै छन् भनेपछि मानजानायो, धेरै छन् नि भन्नु पर्यो, मान्छानायो त यो हले जलाई छ बनाइदिन्छ। ओसुल तातु थाके इबुसेयो, लुगालाई चाहिँ न्यानो गरी लगाउनुहोस्। नालसिका छुप्चानायो, जाडो छ नि त भन्ने। अनि छाङमुन चोम थादा जुस्यो, झ्याललाई कृपया बन्द गरिदिनुहोस्। फारामी मानी फुलचानायो, चलेको छ नि त। अल्लुन सुइस्यो, अब अल्लुन भनेको तुरुन्तै आराम गर्नुहोस्। आचिम इल्चिक, अब तुरुन्तै आराम गर्नुहोस् भनेको चाहिँ अब सुत्नुहोस्, आराम गर्नुहोस् भनेको अर्थमा। आचिम इल्चिक छुलगुन हाजानायो, सधैँ अफिसमा जानुपर्छ नि भनेपछि जानाएको अर्थ त्यो भयो त। ल मुनिपट्टि पनि हेरौँ, उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। फोगीमा हेर्नु, फाङ एस योरिएदो थियो, फाङमा कोठामा खाना पकाए पनि हुन्छ। खोङयोङ छोरी सिरे इत्ता, खोङयोङ भनेको सार्वजनिक प्रयोगको छोरीसिल खाना पकाउने कोठा हो। सार्वजनिक खाना पकाउने कोठा भनेको चाहिँ एउटा कोरियामा यस्तो खालको खिसुक्जा हुने भयो, अनि यहाँ कुनातिर अथवा चाहिँ एउटा कोठामा चाहिँ छोरीसिल हुन्छ। त्यो छोरीसिलमा चाहिँ यताको कोठाको मान्छेले, यताको कोठाको मान्छेले, यताको कोठाको मान्छेले, अथवा यो पुरै ठुलो कोठा एउटा साइडमा चाहिँ छोरीसिल हुने भयो, अनि त्यहाँ चाहिँ एउटाले खाना पकाइसक्छ, अनि फेरि अर्कोले गएर खाना पकाइसक्छ, फेरि अर्कोले गएर खाना पकाउने हो। यहाँ नेपालको जस्तो छुट्टा छुट्टै किचन एउटा मान्छे अथवा एउटा कोठाको लागि छुट्टै छुट्टै हुँदैन। त्यही भनेर चाहिँ खोङयोङ छोरीसिल भनेको सार्वजनिक प्रयोगको कोठा, खाना पकाउने कोठा हो रे भनेपछि आन्देय हुँदैन। अब यही कोठाभित्र भएको कुरामा अन्तिममा दा हटाएर जानायो लगाइदिने हो, खोङयोङ छोरीसिरी इज्जानायो भन्ने। अनि सुरेगिरुल फोक्दोए छामका नदो थुइजियो, सुरेगीलाई चाहिँ प्यासेजमा एकछिन राखे पनि हुन्छ, राखे पनि हुन्छ होइन। फाक्के सुरेगी थुङ्गी इत्तालाई चाहिँ आन्देयो फाक्के सुरेगी थुङ्गी इज्जानायो भन्ने बाहिर छ नि। फाङ्गेस थाम्बिरुल फियोदो थयो, कोठामा चाहिँ चुरोट पिए पनि हुन्छ। खिसुक्सा निएसनुन खुमेनिदा, खिसुक्सा भित्र चाहिँ चुरोट निषेध भनेपछि आन्देय हुँदैन। खिसुक्सा निएसनुन खुमेन इज्जानायो भन्ने। त्यस्तै खिसुक्सा छिङ्गु दुरुल नेरी थेरीको वादो थयो, खिसुक्सामा चाहिँ साथीहरूलाई थेरिदा मैले अघि भनेको थिएँ नि, जना र साथी, जना र मान्छे लिएर आए पनि हुन्छ, साथी लिएर आए पनि हुन्छ। अनि थारन सारामी फुलपेन हातालाई चाहिँ आन्देयो थारन सारामी फुलपेन हाजानायो भन्नु पर्यो है त। ल आजलाई हामी यति नै गर्छौँ, भोलि त्योभन्दा फर्दर कुराहरू गरौँ है त। आजलाई मैले यति नै गरेँ। इक्जामको कुराहरू एकजना हाम्रो के लामा, सम्झना लामासीले।